छैन। जय मसीह। आज बुधबार फेब्रुअरी 11 तारिक, फागुन 1 गते। आजको वचनको खण्ड रहेको छ याकूब 4:8 पद, जसमा लेखिएको छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। लेखक रेइमार सुल्ट्स यस्तो लेख्छन्, कुनै पनि मानिसले परमेश्वरसँग धेरै एक्लै रहन नसिकेसम्म ऊ परमेश्वर जस्तै बन्न सक्दैन, परमेश्वरको लागि धेरै काम सम्पन्न गर्न सक्दैन र परमेश्वरसित घनिष्ठ हुन सक्दैन, परमेश्वरद्वारा धेरै प्रयोग हुन सक्दैन। अनि यस्तो भयो भने तपाईले आफैलाई उदेकको कक्षामा पाउनुहुनेछ। तपाई अन्य ईसाईहरूको कार्बन प्रतिलिपि बन्नुहुनेछ, किनकि त्यो कक्षामा तपाई र परमेश्वर बाहेक अरू कोही पनि हुनेछैन। चर्चमा तपाईले यस्तो भन्न सक्नुहुन्छ, यो मेरो लागि होइन, सायद यो अरू कसैको लागि हो। यहाँ समय तपाईको विशिष्ट खाँचो पूरा गर्न, तपाईको विशेष बोलावट पूरा गर्न, तपाईलाई सुसज्जित बनाउन, तपाईलाई काँटछाँट गर्नको लागि, तपाईबाट मूर्खता हटाउनका लागि र तपाईलाई उहाँको रूपमा ढाल्नका लागि निर्धारित गरिएको हुन्छ। उहाँले काट्ने हतियार लिएर सुरु गर्न सक्नुहुन्छ, तर अन्ततः उहाँलाई खाक्सी मात्रै भए पुग्छ। येशूले भन्नुभयो यूहन्ना 10:27, मेरा भेडाहरूले मेरो आवाज सुन्छन् र मेरो पछि लाग्छन्। उहाँले तपाईलाई उहाँको आवाज सुन्न मात्र सिकाउनुहुने छैन, उहाँको आवाज सुन्न तपाईलाई कुन कुराले बाधा दिइराखेको छ त्यो पनि देखाइदिनुहुनेछ। तपाई जति छिटो उहाँ कहाँ समर्पित हुनुहुनेछ, उहाँले तपाईलाई कुनै पाठ नछुटाउने गरी त्यति नै छिटो सिकाउनुहुनेछ। उहाँले तपाईलाई उहाँको जुवा बोक्नु अनि उहाँको चालमा र उहाँको समयमा चल्नु भनेको के हो भन्ने कुरा सिकाउनुहुनेछ। निसन्देह शैतानले तपाईको बाटोमा प्रत्येक चरणमा तपाईको प्रतिरोध गर्नेछ। ढिलाइ गर्न उसले तपाईलाई तर्क र धार्मिक बहाना दिनेछ, तर तपाईले त्यसअनुसार कार्य गर्नु पर्दैन। उसको प्रतिरोध गर्नुहोस्। यो झुटो र छली हो। परमेश्वरको अपेक्षा गर्नाले मूल्य चुकाउनु पर्छ। कतिपयले आफ्ना छोराछोरी र नातिनातिनाहरू संसारमा गुमाएका छन्। कठिनाई, निराशा, वित्तीय सङ्कट र वैवाहिक जीवनमा मतभेद सहेका छन्। हामीमध्ये कतिपयको जीवन परमेश्वरमा केन्द्रित हुनुको सट्टा कसरी अघि बढ्ने भन्ने कुरामै केन्द्रित हुन्छ। पश्चाताप गर्नुहोस् र अहिले उचित काम गर्न सुरु गर्नुहोस्। त्यसो गर्दा तपाईँले कहिले पश्चाताप गर्नुपर्ने छैन। आमेन। परमेश्वरले तपाईँहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।